हाम्रो नेपाली समाज तुइँदै गयो कि भने जस्तो मलाई लाग्ने नि। नेपाली समाजमा पछिल्लो समयमा तपाईँ के पाउनुहुन्छ भने मार्क्सको कुरा गरिन्छ, लेनिनको कुरा गरिन्छ, माओको कुरा गरिन्छ, चे गोइभाराको कुरा गरिन्छ, गान्धीहरूका चर्चा गरिन्छ, राम मनोहर लोहिया, जयप्रकाश नारायण, नेपालीको चर्चा हुन छोडेको छ। यो चर्चा हुन छोडेको लगभग 20 वर्ष, अझै भनौँ भने 36-37 वर्षदेखि यो क्रम जारी छ। यो एक तेजका साथ यो बढिरहेको छ। विश्वविद्यालयहरू एउटा यस्तो थलो भएको छ जहाँ अनुत्पादक जनशक्ति उत्पादन गर्ने र बाह्य शिक्षा जबरजस्ती लाद्ने, नेपाल सापेक्ष नेपाली समाजलाई सत्मार्गतर्फ डोर्याउने भन्दा पनि पृथक ढङ्गले, किनभने प्राध्यापक पार्टीको छ अनि प्रायोजनमा ऊ विश्वास गर्छ, त्यस्तै ढङ्गको सङ्गठन निर्माण गरेको छ। अब म एउटा सञ्चार क्षेत्रमा काम गर्ने मानिस, कानुनको पनि सामान्य विद्यार्थी, कानुनको पनि केही ज्ञान राख्दछु, पत्रकारिता र कानुनको। पत्रकार भन्नेहरूको संस्था, त्यहाँ पनि पार्टी, बार एसोसिएसन त्यहाँ पनि पार्टी। अनि त्यो एउटा मानिलिनुहोस्, भोलि साँच्चीकै मुलुक एउटा सङ्कटमा प्रवेश गर्यो भने, जसरी पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे, आज लक्ष्मी कुमारी सत्याल र रोहित पौडेलले जसरी यो प्रतिपथ पुस्तक निकाल्ने आँट गर्नुभयो यो प्रतिकूल समयमा पनि, अनि यी नागरिक समाजका जो अगुवाको भूमिका निर्वाह गर्नुपर्ने वकिलहरूको सङ्गठन, पत्रकारहरूको सङ्गठन, सङ्गठित शक्ति, प्राध्यापकहरूको, डाक्टरहरूको, इन्जिनियरहरूको, अनि यस्तो दलदलमा फसेपछि भोलि मुलुक साँच्चीकै सङ्कटमा गयो, किनभने सङ्कटमा जाने खतरा देखिन्छ। हेर्नुहोस्, यो घटनाक्रम हेर्दा, देशको आर्थिक अवस्था हेर्दा र समग्रमा नेपाली समाज जो भड्केको आत्मा जस्तो जुन ढङ्गले एउटा उत्तेजित हुँदैछ नि समाज, त त्यस्तो बेलामा राष्ट्रमा अपिलिङ गर्ने क्षमता राख्ने सङ्गठित शक्ति त चाहिँदो हो नि। भएका इस्टाब्लिस संस्थाहरू ध्वस्त बनाइएको छ, स्थायी संरचनाहरू पार्टीको पिछलगु बनाइएको छ, संरचनाहरू वास्तवमा क्रेडिबिलिटी जो साख भन्छ नि त्यो गुम्दै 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 यसरी मानिसले औँलो ठड्याउन थाले कि कार्यपालिका उप त कति कति प्रश्न, व्यवस्थापिका त्यो जनताको थलो भनिन्छ, त्यहाँ जनताका विषय उप चर्चा हुँदैन। न्यायालय जुन ढङ्गले न्याय परिषदबाट छनौट हुन थाल्यो, अब त खुल्लम खुल्ला नेपाल बार एसोसिएसनले भन्न थाल्यो न्यायाधीश नियुक्तिमा सर्वोच्च अदालत र उच्च अदालतमा मलाई 50% भाग चाहिन्छ। संवैधानिक परिषदमा सबै मिलेर भाग शान्ति गर्ने, अनि न्यायालय यसो गर्ने, अनि संवैधानिक निकायहरू त्यही ढङ्गले नियुक्त हुने, राज्य सञ्चालनका अहम जिम्मेवार शक्तिहरू, यहाँसम्म कि स्थायी प्रशासनिक संयन्त्र ध्वस्त बनाइएको छ। अनि हुँदा हुँदा संवैधानिक निकायहरूमा कम्प्लिट एउटा पार्टीका कार्यकर्ताहरूको क्रीडास्थल थलो बनेको छ र सम्पूर्ण रूपले राज्य एउटा भूमिका शून्य अवस्थामा राज्य संयन्त्रलाई प्रवेश गराइएको छ र सुरक्षा निकायलाई बदनाम गर्ने ढङ्गले दुरुपयोग गरिएको छ। त्यसको ज्वलन्त कैयौँ उदाहरण तपाईँ देख्न सक्नुहुन्छ। आफूसँग विमति राख्ने जो प्रजातन्त्रको सबभन्दा सुन्दर पक्ष के हो भने जहाँ आलोचना हुन्छ, बादे बादे जायते तत्त्वबोध भन्छ नि, छलफलपछि एउटा ठिक निष्कर्ष निस्कन सक्छ, तर जसले आलोचना गर्छ त्यसलाई एक एकवटा झमेलामा फसाइदिने, समाप्त पार्ने। तपाईँ अहिले देख्न सक्नुहुन्छ दुईवटा पार्टी बाहेक, त्यसमा पनि दुई पार्टीभित्रको नि गुट बाहेक अहिलेको नेकपा एमालेको एउटा गुट जो प्रधानमन्त्रीजीले नेतृत्व गर्छन्, एमालेका अध्यक्षले, र नेपाली काङ्ग्रेसको अर्को गुट जो शेरबहादुरले गर्छन्, तीदेखि विमति राख्ने, एमाले भित्रकै नेतृत्व पङ्क्ति मानिसलाई मटियामेट गराउने, काङ्ग्रेसभित्रकै र यिनका समग्रमा तिमीहरूको पथ ठिक छैन है भनेर आलोचना गर्नेहरूलाई ध्वस्त बनाउने ढङ्गले जसरी राज्य सञ्चालन, राज्य शासकहरू जसरी दुरुपयोग गरिरहेका छन् राज्यका सम्पूर्ण संयन्त्रलाई, त्यसका लागि खबरदारी गर्ने यो पुस्तक हुन सक्छ पृथ्वीपथ। यो पृथ्वीपथले, यो पुस्तकले तीनवटा महान व्यक्तिहरूलाई सम्झेको छ। श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाह, जसले मुलुक एकीकरण गरे, अहिलेको त्यो उहाँको यो सिर्जना हो यो मुलुक, जसले पृथ्वीनारायण शाहको योग्यता, उहाँको त्यो असल भावना, त्यसलाई धुत्कार छ। जो मानिस एकीकरणमाथि प्रश्न उठान गर्छ नि, यो एकीकरण होइन विस्तारवाद हो भन्छ नि, त्यसो भन्नेले आफ्नै देशमा बस्नु खोज्नु राम्रो हुन्छ। किनभने पृथ्वीनारायण शाहको सिर्जना हो नेपाल। तपाईँ हामी जुन छौँ, भलै योभन्दा अझै विशाल थियो, तर खुम्चिँदै खुम्चिँदै अहिले पनि सीमासँग सम्बन्धित कैयौँ समस्याहरू छन्। र पृथ्वीनारायण शाहले राज्य सञ्चालनका लागि सुरक्षा, आर्थिक, राजनीतिक, राज्य संयन्त्रका सम्पूर्ण कसरी राज्य सञ्चालन हुनुपर्छ, कसरी सुरक्षित रहन्छ, शत्रुबाट कसरी बच्ने, आर्थिक जोहो कसरी गर्ने, कुन ढङ्गले तिखारेर राख्नुपर्छ एउटा सुरक्षा निकायलाई, त्यो सम्पूर्ण उहाँले आफ्नो दिव्योपदेश, आफ्ना आचरण, गतिविधि सम्पूर्णबाट उहाँले प्रमाणित गर्नुभएको छ। मेरो इच्छा त विराज बखतीलाई दिने थियो, तर जनको चाहना कालु पाँडे, त्यसकारण भनेको लोकसम्मतिमा उहाँले विश्वास गरेको त्यो एउटा प्रमाणित आधार देख्न सकिन्छ। पृथ्वीनारायण शाहको 52 वर्षको जो उमेरमा देहावसान भयो, त्यसपछि नेपालको राजनीतिमा त्यो उतार चढाव देख्न सकिन्छ। राजाहरू कमजोर रहे, जङ्गबहादुरको उदय भयो, जङ्गबहादुरको उदय र त्यससँगै 104 वर्ष राणाहरूको शासन। भलै जङ्गबहादुरले नयाँ बाँके, बर्दिया, कैलाली र कञ्चनपुर गुमेको क्षेत्रलाई ल्याउन त अनेक तौर तरिका अपनाए, सफल भए। त्यसपछि एकैचोटि राजा महेन्द्रलाई उहाँले सम्झनु भएको छ। सत्यालजी र रोहित पौडेलले राजा महेन्द्रको योगदान साँच्चीकै भन्ने हो भने हाम्रो नेपाल एकीकरण पछिको एउटा अहम भूमिका निर्वाह गर्ने राजाको रूपमा राजा महेन्द्रलाई लिनुपर्छ। किनभने देशभक्तिपूर्ण भावनाले ओतप्रोत उहाँको जुन योगदान छ, चाहे भाषाको सवालमा, नेपाली मुद्राको सवालमा, नेपालमाथि भइरहेको थिचोमिचो छिमेकीहरूको अनेकौँ ढङ्गले त्यो हेपा प्रवृत्ति, त्यसलाई कमजोर पार्न र नेपाली भावना जागृत गराउन र राज्य सञ्चालनका कैयौँ संयन्त्रहरू स्थापना गर्न राजा महेन्द्रले खेलेको जो भूमिका छ त्यो अहम छ, महत्त्वपूर्ण छ। तर दुर्भाग्य सबभन्दा बढी प्रहार कसैमाथि भएको छ भने राजा महेन्द्रमाथि भएको छ। कथित परिवर्तनकामीको नाममा उनीहरूले राजा महेन्द्रमाथि प्रहार गरेका छन्। किन प्रहार गरेका छन् भने उहाँको जो भावना थियो, नेपालीपन थियो, नेपाली भाषा, नेपाली मुद्रा, नेपालीपन अर्थात् नेपाल राष्ट्रलाई निरन्तरता दिने सवालमा उहाँले जुन भूमिका निर्वाह गर्नुभयो, समयको त्यस बेलाको जुन अन्तर्राष्ट्रिय जो वातावरण थियो त्यसकारण 17 साल पुस 1 गते उहाँको कदम चाल्नुपर्ने बाध्यात्मक अवस्था थियो। किनभने संसारमा जुन तनाव थियो तपाईँ त्यस बेलाको सम्झनुहोस् र त्यस बेलाका राजनीतिक दलहरूको जुन खालको तनाव थियो, एकले अर्कालाई सिद्ध्याउने, मटियामेट गर्ने जुन खालको उनीहरूको चरित्र थियो, त्यसलाई ठिक ढङ्गले अघि बढाउन राज्य सञ्चालनका लागि मुलुक हेर्दा हेर्दै समाप्त हुने अवस्थातर्फ उन्मुख हुन लागेको महसुस भएपछि त्यो पार्टी दलभित्रको आन्तरिक लडाइँका कारण मुलुकमाथि ठुलो सङ्कट उत्पन्न हुन सक्ने आभासका साथ राजा महेन्द्रले चालेको कदम 2017 साल पुस 1 गतेको थियो।
भलै त्यहाँ निर्दलीय व्यवस्थाको आगमन भयो र 19 सालमा जुन ढङ्गले संविधान जारी रह्यो, राजा महेन्द्रको दुखद पक्ष के रह्यो भने उहाँ छोटो अवधि उहाँले साँच्चीकै शासन गरेको भनेको 9 वर्ष, 19 सालदेखि विक्रम सम्वत 2028 सालसम्म 9 वर्षमा जो उहाँले कायापलट गरेको देख्न सकिन्छ। त्यस बेलाको अवस्था तपाईँ हेर्नु, छिमेकी देशहरूको कस्तो अवस्था थियो, नेपालले कुन ढङ्गले आफूलाई स्थापित गर्यो, विदेशीहरूको कुन ढङ्गको वर्चस्व थियो र उत्तरी चाहे सीमाबाट भारतीय सेनाको वापसी वा कैयौँ संस्थाहरूको स्थापना, नेपाललाई अन्तर्राष्ट्रिय जगतमा उहाँले पहिचान गराउने, दौत्य सम्बन्ध कायम गर्ने, कूटनीतिक सम्बन्धहरू स्थापित गर्ने र नेपालको गरिमा जुन ढङ्गले उहाँले स्थापित गरिदिनु भयो, पश्चिमा देशहरू, बेलायत, अमेरिका लगायत कैयौँ देशहरूबाट छिमेकी देश चीनसँगको सम्बन्धलाई अझ प्रगाढ बनाउने यावत कर्मले पनि राजा महेन्द्र नेपालको होनहार, अब्बल र एउटा यस्तो राजा जसले हामीलाई शिर ठाडो पारेर नेपालीहरू बहादुर छन् भन्ने एउटा भावना जागृत गराउनु भयो। र त्यसैको उपज चाहिँ अहिले पनि नेपालीहरूमा त्यो एउटा राष्ट्रिय भावना जागृत छ। हेर्नुहोस्, कतिपय मानिसले एन्टी इन्डियन सेन्टिमेन्ट कायम गर्ने काम राजा महेन्द्रले र शाह वंशहरूले, शाहहरूले गरे भनेर त्यो भ्रम सिर्जना गर्ने प्रयास भएको छ। मुलुकप्रति भक्तिभाव दर्शाउनु कसैको विरोध होइन, राष्ट्रवाद हो। त्यो राष्ट्रवादको झन्डालाई राजा महेन्द्रले विदेशमा रहेका नेपालीहरू जो प्रबुद्ध थिए उनीहरूलाई नेपाल आउन, नेपाली भाषालाई शुद्धता गर्न, कैयौँ यस्ता तपाईँ पुस्तक पढ्न सक्नुहुन्छ। विगत कैयौँ जो पुराना मानिसहरू उहाँले गरेको योगदान त्यो अतुलनीय छ। मैले राजा महेन्द्रलाई यसरी सम्झेर रोहित पौडेल र लक्ष्मी कुमारी सत्यालले पनि त्यही ढङ्गले राजा महेन्द्रलाई स्थान दिनुभएको रहेछ। मलाई बडा खुसी लाग्यो। अब सवाल रह्यो राजा वीरेन्द्र। 28 सालमा राजा महेन्द्रको देहावसानपछि राजा वीरेन्द्र निश्चय नै विदेशमा पढेका अलि सज्जन राजा। त म राजा वीरेन्द्रले राम्रो ढङ्गले आफूलाई नेपाली समाज र नेपालका कैयौँ यस्ता व्यक्तिहरू जसलाई राम्ररी सायद चिन्न सकेनन्, फलत व्यवस्था धाँजा पर्ने अवस्थामा प्रवेश गर्यो। 36 सालमा जनमत सङ्ग्रह घोषणा, 37 सालमा पञ्चायती व्यवस्था, निर्दलीय पञ्चायती व्यवस्थालाई सामयिक समसामयिक सुधारसहितको एउटा अघि बढाउने जुन म्यान्डेट प्राप्त थियो जनमत सङ्ग्रहको माध्यमबाट, त्यस अनुरूपको फेरि पञ्चायत टिक्न सकेन। किनभने पञ्चहरू कस्ता रहेछन् भन्ने कुरा त अहिले पुष्टि हुन्छ नि। जब यो भनौँ कि नभनौँ, जब साँच्चीकै जो राजाहरू, हेर्नुहोस् यहाँ अहिले उपस्थित जो अनुहार तपाईँ देख्नुहुन्छ, कोही पनि पञ्चायतबाट लाभ लिएका मान्छे छन् जस्तो लाग्दैन। म त पहाडको मान्छे हो, हेर्नुहोस् ओखलढुङ्गा रुम्जाटारको, मेरो त पारिवारिक पृष्ठभूमि पनि कुनै राजनीतिसँग छैन। मैले त कुनै पद जिम्मेवारी, कुनै सरकारी कुनै केही दाम पैसा केही मतलबै छैन, लिँदै नलिएको मान्छे। यहाँ तपाईँ अरू पनि देख्न सक्नुहुन्छ, यहाँ तपाईँहरू धेरै सायद हुनुहोला, पञ्चायतबाट र राजाबाट लाभ लिएको मान्छे कम हुनुहोला। यहाँ जति पञ्चायतबाट लाभ लिए, जति राजाबाट लाभ लिए, ती त कस्ता रहेछन् भने धमिरा जस्ता नि।